नमस्कार है। प्रथम 19वा यो गोल्ड कप, सुकुना गोल्ड कप टुर्नामेन्टको सम्पूर्ण आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु है। जसरी आज उहाँहरूको निम्तो पाएर आज आउनु पाएँ र यति राम्रो अर्गनाइज, यति राम्रो वेल अर्गनाइज है। अनि सँगसँगै आजको गेम पनि अति नै रोचक भएकोले गर्दाखेरि एकदमै उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि खुसी लाग्यो अब आज है, यसरी युवाहरूले अगाडि आएर पहिलाको र अहिलेकोमा धेरै परिवर्तन देखियो होइन, देखिरहेको छ। र सँगसँगै अब यसरी डे बाई डेको परिवर्तन हेर्दै आउँदाखेरि आजसम्म पनि हामीले सुकुनामा स्टेडियम नहुनु है, एउटा राम्रो प्रकारको एउटा खेल आयोजन गर्नु नसक्नु यो स्टेडियमको कमीले पनि होला होइन। र भविष्यमा आशा छ अनि सरकार पक्षलाई पनि सायदै क्षेत्रीय प्रशासनबाट पनि सायदै यो यसको प्रक्रिया चलिरहेको होला। र पनि हामी केन्द्र सरकार अनि राज्य सरकारलाई पनि यही यो उहाँहरूको पनि आँखा खोलोस् है, चाँडोभन्दा चाँडो यो सुकुनाको पनि स्टेडियम बनियोस् ताकि हामीहरू हिल तराईको सबैले यहाँ इन्जोय गर्न सकोस्। र आज यहाँ हाम्रो युवा भाइहरूले बोलाउनु भयो है, र आउनु पाएँ र उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसरी आज उहाँहरूले अगाडि आएर एउटा नयाँ तरिकाले है, एउटा अलिकति चेन्जेस आएको छ धेरै नै, र भविष्यमा पनि यसरी नै अगाडि बढ्ने उहाँहरूलाई शुभकामना दिँदै धन्यवाद।
आजको खेल चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
हजुर, आज एकदमै रोचक है। म अलिकति ढिलो भएर भर्खर भर्खरै आइपुगेको र पनि म ढिलो आएछु, विश्वास लाग्दैछ होइन।
हजुर।
एकदमै रोचक फुटबल है। अब यो एकदमै के भन्ने, अब दुवैपट्टि त्यस्तै त्यस्तो होइन, सायदै सबैले सुन्ने गर्दैछु, फाइनलै यही हो भन्ने टाइपको है।
र दर्शकले धेरै नै मन पराएर यो सुकुना खेल मैदानमा फुटबल हेर्न आइदिनुहुन्छ। तपाईँको तर्फबाट यहाँ स्टेडियम बन्नुको लागि के कस्तो पहलहरू चाल्नुहुन्छ?
स्टेडियमको लागि भन्नु अब हामीले यो गर्ने कुरा होइन है।
हजुर,
र हाम्रो पक्षबाट, युवाहरूको पक्षबाट हामी क्षेत्रीय प्रशासनलाई, प्रशासक हाम्रो कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामी यो गुनासो र यो कमीको एउटा हामी उहाँलाई बताउनेछौँ। र चाँडोभन्दा चाँडो उहाँको तर्फबाट पनि स्टेडियमको प्रक्रिया चल्यो भने अझै राम्रो हुने थियो।
Thank you.